हेलो नमस्ते, मेरो नाम विनोद गौतम है। आज चाहिँ म टमाटर खेती गरेको छु। टमाटर खेतीमा के के गल्ती गरिएछ, यो तिनवटा गल्तीहरू गर्न नहुने गल्तीहरू रहेछ। तिनवटा गल्तीहरूको लागि बारेमा म देखाउन गइरहेको छु। टमाटर खेती गर्दा यो तिनवटा गल्तीहरू चाहिँ नगर्नु होला। यो तिनवटा गल्ती गरेन भने चाहिँ एकदम राम्रोसँग टमाटर फल्नेछ। ल हेर्नु है त, म यो देखाउँदैछु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। ल हेर्नुहोस्, यसरी टमाटर खेती गरिएको छ। टमाटर यसरी लगाइएको छ। यो चाहिँ थाङ्रा हालेको है, यसरी टमाटरको लागि यो थाङ्रा यसरी लगाएको छ। बाँस हालेर बाँसमा डोरी बाँधेर यसरी थाङ्रा लगाएको छ। ल हेर्नुहोस् है, पहिला म सबै भिडियो देखाउँछु, त्यसपछि के के गल्ती रहेछ भनेर म भन्नेछु। तपाईँहरूले पनि यो जे गल्ती भएको छ भने तपाईँहरूले पनि यसो कमेन्ट गर्न सक्नुहुन्छ पहिले हेरेर। ल हेर्नुहोस्, तपाईँहरूलाई के के गल्ती भएको जस्तो लाग्छ टमाटर खेती गर्दाखेरि। यता पनि देखाइदिन्छु म। ल हेर्नुहोस् है त, ल म यो चाहिँ पहिलो गल्ती म बताउन गइरहेको छु त। टमाटर खेती गर्दा पहिलो गल्ती के चाहिँ छ भन्ने कुरो म देखाउन गइरहेको छु। पहिलो गल्ती चाहिँ टमाटर खेती गर्दाखेरि कहिले पनि नजिक नजिक रोप्नु नहुने रहेछ। ल हेर्नुहोस्, एउटा यहाँ रोपेको छ, एउटा यहीँ रोपेको छ, लगभग एक बित्ता अलिकति फरक रोपेको छ। यो चाहिँ कम्तीमा पनि एक मिटरको फरकमा रोप्नुपर्छ। ल हेर्नुहोस्, नजिक नजिक भएपछि सबै एकै ठाउँमा छ। हेर्नुहोस्, कुनको हाँगा कता छ र कसको कता छ भन्ने थाहा नै पाउँदैन। ल हेर्नुहोस्, यसलाई चाहिँ एउटा बिचको सेन्टरको हटाएर एक एक मिटरको फरकमा रोप्यो भने चाहिँ एकदम राम्रोसँगले त्यसलाई थाङ्रा पनि मिल्छ, सबै थोक मिल्छ। ल हेर्नुहोस् त, यो चाहिँ पहिलो गल्ती है। ल म दोस्रो गल्ती देखाउन गइरहेको छु है। दोस्रो गल्ती चाहिँ के भएको छ भने त्यो टमाटरलाई जहिले पनि बाँध्दाखेरि यो एउटा मात्र बाँध्ने। ल हेर्नुहोस्, यहाँ एउटामा बाँध्ने, यो सबै लड्दै तल यसरी गयो, सबै गयो। यसलाई चाहिँ एउटा यहाँ बाँध्यो, अर्को पनि एउटा माथिबाट यसरी बाँधिदिनु पर्ने रहेछ, यसलाई सिधा बनाउनु लागि। यो चाहिँ गल्ती भयो हाम्रो। ल हेर्नुहोस्, दुईवटा गल्ती यस्तो भएको छ, सबै यसरी लड्दैन। ल हेर्नुहोस् त, एउटा बाँध्यो, अर्को यस्तो हुन्छ। ल हेर्नुहोस्, यस्तो गल्ती चाहिँ नगर्नु होला है। बाँध्दाखेरि जहिले पनि एउटा यहाँ बाँधेपछि अर्को पनि डोरीले यसरी यहाँ बाँध्यो भने चाहिँ यो सिधा हुन्छ र यसको सबै थोक मिल्न जान्छ। नत्र भने यो भुइँमा क्यामेरा त देखाउँछ, क्यामेरा। ल हेर्नु, भुइँमा गइसकेपछि टमाटर यस्तो हुन्छ। ल हेर्नुहोस्, यसरी कुहिन्छ, भुइँमा परेपछि सबै कुहिन्छ टमाटर। ल हेर्नुहोस्, सबै जान्छ टमाटर। यो चाहिँ भुइँमा पऱ्यो भने चाहिँ टमाटर सबै कुहिएर जान्छ। म टमाटर कुहिएको पनि देखाइदिन्छु हजुरहरूलाई। ल हेर्नुहोस् त, भुइँमा परेपछि यसरी कुहिन्छ टमाटर सबै। ल हेर्नुहोस्, ल टमाटर कतिखेर जान्छ हेर्नुहोस् यहाँ। यसको लागि चाहिँ थाङ्राको लागि सिधा सिधा तल जमिनमा छुनु भएन टमाटरले।
ल अब तेस्रो गल्ती बताउन गइरहेको छु है त। तेस्रो गल्ती के हो भनेदेखि यो चाहिँ हाम्रो ड्याङ है त, भित्र छिर्ने ड्याङ। यो ड्याङ पनि तपाईँहरूको भन्नुपर्दा एक मिटर नभए आधा मिटर चाहिँ ड्याङ बनाउनु पर्ने रहेछ, नत्र भित्र छिर्न धेरै गाह्रो। भित्र छिर्न गाह्रो भएपछि भित्र काम गर्न पनि साह्रै गाह्रो हुन्छ। हेर्नुहोस्, टमाटरहरू सबै बिच बिच ड्याङमा आउँछ र त्यहाँ हिँड्दा पनि कुल्चिन्छ, हामीले टिप्न पनि सक्दैनौँ, झार उखाल्न पनि सक्दैनौँ, केही गर्न पनि सक्दैनौँ। त्यसकारण यो बिचको ड्याङ पनि फराकिलो हुनुपर्छ है त। हिँड्दा पनि कुल्चिन्छ हेर्नुहोस् त टमाटरहरू। त्यही भएर यसलाई चाहिँ ड्याङ पनि फराकिलो बनाउनु पर्छ। यो चाहिँ तिन मिस्टेक है त, तपाईँहरूले पनि जानिराख्नु है। यसरी घाँसहरू पनि उखाल्नलाई साह्रै गाह्रो छ, टमाटर पनि भित्रभित्र पसेको हुन्छ, देख्दैन। ड्याङ फराकिलो भयो भने हेर्नुहोस् त, एक बित्ताको मात्र ड्याङ छ, एक बित्ताको ड्याङ भयो भने त अनि टमाटर भित्र छिर्न सकिँदैन, टिप्न पनि सकिँदैन। त्यस कारणले ड्याङ पनि ठुल्ठुलो बनाउनु पर्छ। बिच बिचमा हिँड्न पनि धेरै गाह्रो छ हेर्नुहोस् त। टमाटर पनि कुल्चिन्छ, न घाँस उखाल्न सकिन्छ। टमाटर टिप्न पनि धेरै गाह्रो पर्छ। टमाटर टिप्दा पनि भाँचिने गर्ने डर हुन्छ, कुल्चिने डर हुन्छ। त्यही भएर ड्याङ चाहिँ अलिक फराकिलो फराकिलो हुनुपर्छ, त्यसपछि सबै काम गर्न सजिलो हुन्छ। यसो गर्दाखेरि लास्टमा हिँड्न पनि धेरै गाह्रो छ। यो भयो तेस्रो मिस्टेक। यो एकदम इम्पोर्टेन्ट मिस्टेक हो है हाम्रो चाहिँ, तपाईँहरूले पनि एकदम ध्यान दिनु होला है त।
यो गल्तीको कारणले टमाटर सबै कुहिएर गएको छ, माटोमा लागेर लगेको छ। यिनीहरू यस्तो हुन्छ टमाटर। यो गल्तीहरू चाहिँ एकदम ध्यान दिनु होला है। ल है त, मैले यो मेरो तिनवटा गल्तीहरू देखाएको छु, यसलाई चाहिँ राम्रोसँग फलो गर्नु होला है। यो तिनवटा गल्तीहरू गर्नुभयो भने चाहिँ टमाटर चाहिँ एकदम एकचोटि त फल्छ, अर्कोचोटिको लागि चाहिँ एकदम कुहिन्छ, सबै कुहिने यताउता हुने हुन्छ है। ल यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि फेरि पनि यस्तो भिडियो म ल्याउँदै गर्छु, फेरि फेरि पनि हेर्दै गर्नु होला। लाइक अनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।